2-4 वर्ष पहिले। Thank you. नमस्ते नमस्ते सम्पूर्ण आमा बाबालाई ढोक नमस्कार छ अनि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो सम्मान छ। अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्ण आमा बुवा दाइ भाइ दिदी बहिनी जति पनि हुनुहुन्छ, हाम्रो नेपाली साइनो धेरै छ। अनि यता समाजसेवीज्यूहरू हुनुहुन्छ, सबैजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मेरो बुवा सरको व्यक्तित्वहरू, उहाँलाई पनि मेरो सम्मान छ। विशेष गरी सुदूरपश्चिमेली लोक सांस्कृतिक कार्यक्रम 2074 मा मलाई यो बनभेडामा यो अवसर अथवा तपाईँसँग यो भेटघाट गर्ने मौका जुराइदिनु भएकोमा आयोजक टिमप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला दिन्छु भनौँ। विशेष गरी हाम्रो फगेन्द्र जैसी सर, त्यसै गरी अनि बहादुर खड्का सर, त्यसै गरी हाम्रो यही ठाउँको चर्चित निर्देशक मेरो अत्यन्तै मिल्ने साथी, साँच्चीकै हामीले दुःख सुख सँगै गरेका हौँ। उहाँले घर ठटाइसक्नु भएको छ, मैले ठडाएको छैन, यति फरक छ। को होला त्यो व्यक्ति? विक्रम चौहान। उहाँले घर ठटाइसक्नु भएको छ, मैले ठडाएको छैन, त्यति फरक छ। तर हामीले दुःख सुख सँगै गरेर आएका छौँ। र उहाँको दाइ मेरो आदरणीय दाजु लक्ष्मण चौहान, अनि त्यसै गरी भित्र हुनुहुन्छ अघि धेरैजना कलाकार, आदरणीय कलाकारहरू हुनुहुन्छ, लालबहादुर दाई, अनि त्यसै गरी कैलाली लोक प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ पक्कै पनि कैलाली जिल्लाका दलबहादुर बोगडी दाई, उहाँलाई पनि मेरो सम्मान छ। अनि त्यसै गरी भित्र धेरैजना हुनुहुन्छ, हाम्रो मेरो प्यारो मित्र हेमराज थापा, जसले मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, अनि मेघचन्द कडाइज्यू, अनि सौगात ओझाज्यू गइसक्नु भएको छ। अरू को को हुनुहुन्छ नाम आयो क्या होइन? अनि मेरो बहिनी टिका जैसी, अनि हाम्रो हेमन्त जोशी हुनुहुन्छ यहाँनिर, अनि त्यसै हाम्रो मन्जुज्यू हुनुहुन्छ। कसको कसको नाम आयो, नाम आएन पनि दुःख नमान्नु होला। म बिच बिचमा नाम, मलाई फेरि एकदमै रुगा लागेको छ, नाक बुझिरहेको छ, फेरि एउटा नाम लिँदा अर्को नाम सुनिएला, त्यसमा पनि कन्फ्युज नहुनु होला तपाईँहरू। कुन चाहिँ गीतबाट सुरु गरौँ? पहिले नक्कली मोरीबाट गरेपछि अलि नतातिएला फेरि। पहिला म जहिले पनि जन्म दिने आमा बुवाप्रति समर्पित एउटा गीत गाउँछु, अनि त्यो गीत गाइसकेपछि मात्रै हामी रोमान्टिक गीतहरू गाउनेछौँ है। पहिला चाहिँ साँच्चीकै आमा नै सबैभन्दा हामीलाई प्रिय व्यक्तित्व हुनुहुन्छ, किनकि आमाले जन्म नदिइदिएको भइदिए सायद हामी यो स्थानमा कसरी उभिन्थ्यौँ होला। आमा बुवा नै सबैभन्दा ठुलो भगवान हुनुहुन्छ। आमा बुवालाई समर्पित गर्छु। अनि जसको छोराहरू विदेश जानुभएको छ यसो देखाइदिनुहोस् त, उहाँको छोराले विदेशमा के महसुस भइरहेको छ, कस्तो दुःख पाउनु भएको छ, त्यो गीत उहाँको लागि गाउँछु। साउदी मलेसिया होला प्राविधिकज्यूलाई पनि सम्झिन चाहे यति बेला। अनि त्यसै गरी राष्ट्रका सेवक, राष्ट्रका हिरोहरू, हाम्रो आदरणीय सरहरू, सशस्त्र सरहरू, अनि त्यसै गरी सुरक्षाकर्मी सरहरू हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ। अनि त्यसै गरी धनगढीका जति पनि यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ उहाँलाई मेरो सम्मान छ है। हटली साउदी मलेसिया। हामी नेपालीहरू विदेश हिँड्नु बाध्यता छ, रहर छैन कसैको। हामी विदेश नगएसम्म, हाम्रा दाइ भाइ अनि अङ्कलहरू बुवाहरू विदेश नगएसम्म हाम्रो आँगनमा, हाम्रो घरको त्यो चुलोमा आगो बल्दैन। यही बाध्यता, यही व्यवस्था छ। साँच्चीकै रहर त कसलाई पो छ र विदेश हिँड्नु पर्दा, आफ्नो आमाको काख छोड्दा, अनि श्रीमतीको साथ छोड्दा, अनि छोराछोरीको साथ छोड्दा। दिनकै मर्छन् साथी, मर्छु कि म पनि, आज राति देखेको नराम्रो सपनी, साउदी मलेसिया धन कमाउन, साउदी मलेसिया नरुनु डरकी आउँछु म फर्की, आमा बिना चाहिँदैन मलाई यो दुनियाँ। दिनकै मर्छन् साथी, मर्छु कि म पनि, आज राति देखेको नराम्रो सपनी, साउदी मलेसिया धन कमाउन, साउदी मलेसिया नरुनु डरकी आउँछु म फर्की, आमा तिमीलाई सम्झेर यो मन छिया छिया, आमा तिमीलाई सम्झेर यो मन छिया छिया। साँच्चीकै मलाई नेपालभरि जति पनि आमाहरू हुनुहुन्छ, मेरो आफ्नै आमा लाग्छ, सबै आमाहरूको सन्तानहरू विदेशमा, कोही न कोही आमाको मात्रै विदेश।
हुनुहुन्न होला, नत्र सबै प्राय सबै हामी नेपालीको एउटा घरबाट एउटा सदस्य विदेशमा छौँ। मैले अगाडि पनि भने, हामी रहरले होइन बाध्यताले छौँ। हाम्रो घरमा चुलो बल्दैन विदेश नगए। 2-4 वर्ष पहिले। Thank you. नमस्ते नमस्ते सम्पूर्ण आमा बाउलाई ढोक नमस्कार छ अनि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो सम्मान छ। अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्ण आमा बुवा दाइ भाइ दिदी बहिनी जति पनि हुनुहुन्छ, हाम्रो नेपाली साइनो धेरै छ। अनि यता समाजसेवीज्यूहरू हुनुहुन्छ, सबैजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मेरो बुवा सरको व्यक्तित्वहरू, उहाँलाई पनि मेरो सम्मान छ। विशेष गरी सुदूरपश्चिमेली लोक सांस्कृतिक कार्यक्रम 2074 मलाई यो बनभेडामा यो अवसर अथवा तपाईँसँग यो भेटघाट गर्ने मौका जुराइदिनु भएकोमा आयोजक टिमप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला दिन्छु भनौँ। विशेष गरी हाम्रो फगेन्द्र जैसी सर, त्यसै गरी अनि बहादुर खड्का सर, त्यसै गरी हाम्रो यही ठाउँको चर्चित निर्देशक मेरो अत्यन्तै मिल्ने साथी, साँच्चीकै हामीले दुःख सुख सँगै गरेका हौँ। उहाँले घर ठटाइसक्नु भएको छ, मैले ठडाएको छैन, यति फरक छ। को होला त्यो व्यक्ति? विक्रम चौहान। उहाँले घर ठटाइसक्नु भएको छ, मैले ठडाएको छैन, त्यति फरक छ। तर हामीले दुःख सुख सँगै गरेर आएका छौँ। र उहाँको दाइ मेरो आदरणीय दाजु लक्ष्मण चौहान, अनि त्यसै गरी भित्र हुनुहुन्छ अघि धेरैजना कलाकार, आदरणीय कलाकारहरू हुनुहुन्छ, लालबहादुर दाई, अनि त्यसै गरी कैलाली लोक प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ पक्कै पनि कैलाली जिल्लाका दलबहादुर बोगटी दाई, उहाँलाई पनि मेरो सम्मान छ। अनि त्यसै गरी भित्र धेरैजना हुनुहुन्छ, हाम्रो मेरो प्यारो मित्र हेमराज थापा, जसले मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, अनि मेघचन्द कडाइज्यू, अनि सौगात ओझाज्यू गइसक्नु भएको छ। अरू को को हुनुहुन्छ नाम आयो क्या होइन। अनि मेरो बहिनी टिका जैसी, अनि हाम्रो हेमन्त जैसी जोशी हुनुहुन्छ यहाँनिर, अनि त्यसै हाम्रो मन्जुज्यू हुनुहुन्छ। कसको कसको नाम आयो, नाम आएन पनि दुःख नमान्नु होला। म बिच बिचमा नाम, मलाई फेरि एकदमै रुगा लागेको छ, नाक बुझिरहेको छ, फेरि एउटा नाम लिँदा अर्को नाम सुनिएला, त्यसमा पनि कन्फ्युज नहुनु होला तपाईँहरू। कुन चाहिँ गीतबाट सुरु गरौँ? पहिले नक्कली मोरीबाट गरेपछि अलि नतातिएला फेरि। पहिला म जहिले पनि जन्म दिने आमा बुवाप्रति समर्पित एउटा गीत गाउँछु, अनि त्यो गीत गाइसकेपछि मात्रै हामी रोमान्टिक गीतहरू गाउनेछौँ है। पहिला चाहिँ साँच्चीकै आमा नै सबैभन्दा हामीलाई प्रिय व्यक्तित्व हुनुहुन्छ, किनकि आमाले जन्म नदिइदिएको भइदिए सायद हामी यो स्थानमा कसरी उभिन्थ्यौँ होला। आमा बुवा नै सबैभन्दा ठुलो भगवान हुनुहुन्छ। आमा बुवालाई समर्पित गर्छु। अनि जसको छोराहरू विदेश जानुभएको छ यसो देखाइदिनुहोस् त, उहाँको छोराले विदेशमा के महसुस भइरहेको छ, कस्तो दुःख पाउनु भएको छ, त्यो गीत उहाँको लागि गाउँछु। साउदी मलेसिया होला प्राविधिकज्यूलाई पनि सम्झिन चाहे यति बेला। अनि त्यसै गरी राष्ट्रका सेवक, राष्ट्रका हिरोहरू, हाम्रो आदरणीय सरहरू, सशस्त्र सरहरू, अनि त्यसै गरी सुरक्षाकर्मी सरहरू हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ। अनि त्यसै गरी धनगढीका जति पनि यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ उहाँलाई मेरो सम्मान छ है। हटली साउदी मलेसिया। हामी नेपालीहरू विदेशी बाध्यता छ, रहर छैन कसैको। हामी विदेश नगएसम्म, हाम्रा दाइ भाइ अनि अङ्कलहरू बुवाहरू विदेश नगएसम्म हाम्रो आँगनमा, हाम्रो घरको त्यो चुलोमा आगो बल्दैन। यही बाध्यता, यही व्यवस्था छ। साँच्चीकै रहर त कसलाई पो छ र विदेश पर्दा, आफ्नो आमाको काख छोड्दा, अनि श्रीमतीको साथ छोड्दा, अनि छोराछोरीको साथ छोड्दा। दिनकै मर्छन् साथी, मर्छु कि म पनि, आज राति देखेको नराम्रो सपनी, साउदी मलेसिया धन कमाउन, साउदी मलेसिया, नरुनु डरकी आउँछु म फर्की, आमा बिना चाहिँदैन मलाई यो दुनियाँ, दिनकै मर्छन् साथी, मर्छु कि म पनि, आज राति देखेको नराम्रो सपनी, साउदी मलेसिया धन कमाउन, साउदी मलेसिया, नरुनु डरकी आउँछु म फर्की, आमा तिमीलाई सम्झेर यो मन छिया छिया, आमा तिमीलाई सम्झेर यो मन छिया छिया। साँच्चीकै मलाई सबै आमाहरूको सन्तानहरू विदेशमा, कोही न कोही आमाको मात्रै विदेशमा हुनुहुन्न होला, नत्र प्राय सबै हामी नेपालीको एउटा घरबाट एउटा सदस्य विदेशमा छौँ। मैले अगाडि पनि भने, हामी रहरले होइन बाध्यताले छौँ। हाम्रो घरमा चुलो बल्दैन विदेश नगए।